म अमित राई। ठन्डा महिनाको जाडोमा अहिले घरि पहाडको राजनीति तातेर गएको छ। विमल गुरुङ अनि बङ्गाल सरकारको साँठगाँठ अनि त्यसपछि उनको पहाड आगमनपछि भने झनै यो पहाडमा अहिले राजनीतिक माहौल तातिएको छ। विधानसभा चुनावको आगमनको सँगसँगै पहाडमा अहिले झनै राजनीतिक चलखेल बढिरहेको हामी अनुभव गर्न सक्छौँ। मोर्चा 1 अनि मोर्चा 2 आफ्नै आफ्नै जनसभा भनौँ या त साङ्गठनिक विस्तारमा नै व्यस्त देखिन्छ भने पहाडका अन्य राजनीतिक दलहरू अहिले केन्द्रमा नै धाउने हामी तल्लीन भइरहेको हामी स्पष्ट देखिरहेका छौँ। यसै सन्दर्भमा बिनय तामाङले हिजो गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष बिनय तामाङले कालिम्पोङको हिजो एउटा न्युज पोर्टलमा एउटा बयान दिनुभएको थियो। त्यो अहिले बयान सोसियल मिडियाभरि अहिले चर्चामा विषय रहेको छ। उनी एपेन्डिक्सको अपरेसनपछि स्वास्थ्य लाभ गरिरहेको थिइन् भने अब एक दुई दिन भयो उहाँनिर अहिले आफ्नो पार्टीगत कार्यमा सक्रिय देखिन्छ र उनको व्यस्त समयबिचमा उहाँले हामीलाई एउटा अन्तर्वार्ताको अनुमति दिनुभएको छ र उहाँलाई हामी आज त्यो अनुवर्ती अन्तर्वार्ता लिन गइरहेका छौँ। दाजु, स्वागत छ तपाईँलाई गोर्खाल्यान्ड। तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
स्वास्थ्य अहिले हेर्नुहोस्, एउटा कुरो थियो तपाईँको, मेरो स्वास्थ्य सबैलाई थाहा भएको हो कि अचानक त्यस्तो अस्वस्थ हुनु पर्यो र अस्ति 21 तारिख मेरो शल्य चिकित्सा अपरेसन भएको थियो।
तपाईँको जुन अपरेसन भएको थियो है,
तसपश्चात मलाई एउटा डक्टरले 10 तारिक जनवरीसम्म चाहिँ बेड रेस्ट गर्ने भनेको थियो। बेड रेस्ट त गरिएन, तर भए पनि रेस्टमा गरेँ। अनि कुनै त्यस्तो खालको बाहिर फिल्डमा गएर एक्टिभिटी गरेको थिइनँ। अनि 10 तारिक म दार्जिलिङ फर्किसकेपछि 13 तारिकदेखि म आफ्नो राजनैतिक कार्यक्रमहरूमा आफ्नो सहभागिता दिन थालेँ र यसै क्रममा 2 दिन मेरो कालिम्पोङ पनि भ्रमण थियो र भोलिदेखि फेरि भोलि र पर्सि मेरो खरसाङको भ्रमण छ र अहिले स्वास्थ्य ठिकै छ। फेरि नयाँ ऊर्जा, नयाँ सोच, नयाँ विचारबाट म फेरि जनताको सेवाको निम्ति उत्रिएको छु।
तपाईँले स्वास्थ्य लाभ गर्नुभएको छ, तपाईँको दीर्घायुको एउटा सधैँ सुस्वास्थ्यको कामना गर्दै अब प्रश्नपट्टि लाग्न गइरहेको छु। दाजु, अब हिजो मात्र सायद तपाईँले हिजो मात्रै होला कि कुनै पनि चुनावमा नउत्रिने घोषणा गर्नुभएको छ। तपाईँले एउटा अन्तर्वार्तामा तपाईँले एउटा न्युज पोर्टलको अन्तर्वार्तामा कुनै पनि चुनावमा नउत्रिने एउटा घोषणा गर्नुभएको छ। तपाईँलाई हारदेखि डर लागेको हो कि प्रतिस्पर्धादेखि डर लागेको खासमा चाहिँ?
न त मलाई हारदेखि डर लागेको, न त मलाई प्रतिस्पर्धादेखि लागेको, तर मलाई आतुर र म चिन्तित छु भने आज पर्यन्त यस भूभागले र यहाँका हाम्रो जनमानस जनताले अनि समूचमा भारतीय गोर्खाले जुन प्रकारको संवैधानिक न्याय पाएको छैन, अनि त्यो संवैधानिक न्याय नपाएकोले म चिन्तित रहेको छु। र आज संवैधानिक न्याय यस भूभागको, यहाँको सम्पूर्ण सम्प्रदाय जनताको र गोर्खाहरूको संवैधानिक न्यायसँग फेरि तपाईँले यो पनि प्रश्न तेर्साउन सक्नुहुन्छ कि चुनावसँग के सम्बन्ध छ भन्ने। यो जुन संवैधानिक न्यायको कुरा हामीले गरिरहेका छौँ, जो मैले 13 तारिक डिसेम्बर 2020 को दिन सुकुनाको जनसभामा मैले प्रथमचोटि यस संवेदनशील विषयमाथि बोलिदिएको थिएँ। तत्पश्चात यो विषयलाई धेरै यसको एक्टिभिटी यो क्षेत्रमा मात्र नभएर दिल्लीमा पनि भयो अनि अन्य जग्गामा पनि भइरहेको छ। र यो विषय पहिला पनि उठिएको विषय हो, तर त्यो सठिक जग्गामा गएर या गन्तव्य स्थानमा गएर त्यसले विश्राम लिएन या सफलता पाएन। अनि म त्यो विफलताको कारणहरू पनि खुट्टाउन त चाहदिनँ, सफलता किन पाएन त्यो पनि भन्न चाहदिनँ। तर एउटा यो राजनैतिक विषयवस्तु भएकोले गर्दाखेरि अनि यो कुरोलाई राजनैतिक तौरमै उठाउनु पर्ने भएकोले गर्दाखेरि अनि राजनैतिक दल र राजनैतिक व्यक्तित्वले नै उठाउनु परेकोले गर्दाखेरि म त्यही समूहभित्र पर्छु कि राजनैतिक दलभित्र पर्छु। अनि म राजनैतिक एउटा कार्यकर्ताको हैसियतले म राजनैतिक विषय पुरुष भएकोले गर्दा मानिस भएकोले गर्दाखेरि मैले यो कुरा उठाएँ। र आज राजनीति दुई किसिमको हुन्छ। राजनीतिमा गर्ने व्यक्ति विशेषहरू पनि दुई किसिमका हुन्छन्। एउटा क्रान्तिकारी राजनीति जसलाई साङ्गठनिक पनि भन्छ अनि जसलाई मुद्दासँग हिँड्ने राजनीति पनि हो। अर्को हुन्छ एउटा चुनावमा गएर जनतालाई सेवा गर्नुपर्ने, यो पनि छ। र पोलिटिक्स एउटा राजनीति अङ्ग्रेजीमा इलेक्टोरल पोलिटिक्स एक जग्गा छ, अनि अर्को एउटा रेभोल्युसनरी या अर्गनाइजेसनको पोलिटिक्स एक जग्गा छ। र एक व्यक्तिले इलेक्टोरल पोलिटिक्समा गएर त्यो यताको मुद्दा जुन चाहिँ छ त्यसमा कतिको समय दिनु सक्छ त्यो पनि मैले हेरेँ। र यतिका दिनसम्म हामीले 107 वर्ष 110 वर्ष आदि भन्दै आउँदछौँ, हामीले गरेको मागहरू चाहिँ किन पुरा भएको छैन?
सायद तपाईँले यो भारत नेपाल मैत्री सम्बन्धको विषयमा कुरा
होइन, त्यो मात्रै होइन, अरू अन्य आज तपाईँले विविध समस्याहरू छ नि हाम्रो, र विविध समस्याहरू कहीँ न कहीँ गएर ढिलाइ भइरहेको छ। कारण के? यो कारणहरू खुट्टाउँदाखेरि जो व्यक्तिले यो कागज मतलब कुरा उठाइँदैछ, यो विषयहरूमा उठाउँदैछ या उहाँहरू लागि परेका छन्, कहीँ न कहीँ एकपट्टि उहाँहरूले कुरा पनि उठाउनु हुँदैछ, उठाउनु भएको पनि थियो र कहीँ न कहीँ आफू शासनमा पनि बसिसकेको थियो। त्यसले गर्दाखेरि एक व्यक्तिलाई दुई जग्गामा बाँटिँदाखेरि समय पुरा समय दिनु सक्नु भएन र यसले गर्दा पनि ढिलाइ भएको हुनसक्छ भन्न कारणले गर्दाखेरि मैले भन्नु प्रतिस्पर्धाको डरले पनि होइन, चुनावको डरले पनि होइन, तर मैले चाहिँ जुन मुद्दा मैले 13 तारिक उठाइदिएँ त्यो मुद्दालाई सठिक ढङ्गमा लानु हो भने मैले इलेक्ट्रल पोलिटिक्स छोडेको हुनुपर्छ र म एउटा नाउँमा मात्रै खुट्टा हाल्नुपर्छ, दुईवटा नाउँमा हालेर यो पार हुनु सक्दैन भन्ने हेतुले आज मैले चाहिँ चुनावमा गएर यो कुरा संवेदनशील विषयहरूलाई पार लाउनु सक्दिनँ या संवैधानिक न्यायमा जुन मैले सोच राखेको छु या हामीले सोच राखेका छौँ त्यो सोचलाई हामीले अगाडि लानु सक्दैनौँ भनेर नै मैले केही दिन अगाडि हुँदै यो मेरो धेरै महिना अगाडिको मेरो सङ्कल्प थियो, तर मैले यसलाई उजागर गरेको थिइनँ या बताएको थिइनँ या सार्वजनिक गरेको थिइनँ। यो सार्वजनिक गर्नुभन्दा अगाडि मैले मेरो थिङ्क ट्याङ्करसँग पनि सल्लाह गर्नु पऱ्यो, मैले अरूसँग पनि सल्लाह गर्नु पऱ्यो, अनि अन्तमा मेरो आफ्नो निर्णय पनि सुन्नु पऱ्यो। अनि यो निर्णय लिएपछि मैले 13 तारिक जनवरीको दिन जहाँनिर हामीले स्ट्यान्डिङ कमिटी पोलिसी मेकिङ बडीको एउटा सभा थियो सौरेनीमा, उक्त दिन मैले यो भनिदिएको थिएँ स्ट्यान्डिङ कमिटीलाई, तर प्रेसमा या कुनै मिडियामा यसरी सार्वजनिक भएको थिएन। त्यस पश्चात 15 तारिक सेन्ट्रल कमिटीको मिटिङ दार्जिलिङको एक निजी होटलमा भएको थियो, त्यहाँ पनि मैले यो कुरा जानकारी गराएको थिएँ सेन्ट्रल कमिटीलाई। तत्पश्चात यो पनि सार्वजनिक भएको थिएन त्यहाँ प्रेस मिडियाबाट। तर 2 दिन हिजो र अस्ति म कालिम्पोङमा रहँदाखेरि त्यहाँ पनि साङ्गठनिक कार्यक्रमले गएको थिएँ, त्यहाँका नेतृत्वहरूलाई पनि बताइदिएँ। तत्पश्चात मैले कालिम्पोङबाट नै यो घोषणा गर्नुपर्छ भन्ने मैले उचित समय र उचित जग्गा स्थान हो, किनभने अहिलेसम्म भारतीय राजनीतिको इतिहासको परिपाटीमा जुनै पनि कुरोमा पहिला ठुलो सानो सफलता पाएको थियो भने त्यो राजनैतिक इतिहास हेऱ्यो भने कालिम्पोङबाट थियो र मैले त्यही नै शुभ जग्गा होस् ठानेर नै मैले त्यहाँबाट घोषणा गरेको।
बिनय तामाङ चुनावमा नउठ्ने जुन घोषणा गरेको छ त्यसको पछाडि पनि पहाडकै भलो छ भन्नु खोज्नु भएको हो तपाईँले होला। गत केही महिना अघिदेखि पनि तपाईँले भारत भुटान अनि भारत नेपाल सन्धिबारे बोल्दै आइरहनु भएको छ। तपाईँले केही महिना अगाडि अस्ति 13 तारिक पनि तपाईँले सुकनाबाट भन्नुभएको थियो यो कुरा। तर तपाईँ स्वयं नै जिटिए बिओए अध्यक्ष रहेको समयमा डाक्टर महेन्द्र पी लामाको अध्यक्षमा रहेको इपिजीबाट स्वयं नै डाक्टर लामाले भारत नेपाल सन्धिबारे सुधारको निम्ति दार्जिलिङका सरोकारवालाले निम्तो पठाएको थिए। त्यति बेला गोरामुमो अध्यक्ष बिनय तामाङ किन मौन अनि अहिले फेरि सोही मुद्दा नै किन तपाईँको लागि प्रमुख भएको छ? के यो भाजपा सरकारसँगको चलखेल बढाउने राजनीतिकरण त होइन तपाईँ?
हेर्नुहोस्, यसमा तपाईँले यो कुरोलाई म एउटा विस्तृत रूपमा भन्न चाहन्छु। डाक्टर महेन्द्र पी लामाज्यू हाम्रो गोर्खा सन्तानहरूको एक उच्च स्तरीय विभूति हुन्, उहाँ दिग्गज व्यक्तित्व हुन् अनि उहाँको कर्मस्थल कर्मभूमि दिल्ली अन्य जग्गामा रहे तापनि उहाँको जन्मस्थान र उहाँको बाल्यकाल दार्जिलिङै हो र यस विषयमा उहाँलाई धेरै ज्ञान छ। उहाँ एकदम अध्ययनशील व्यक्ति हो। तपाईँले एपिजीको कुरा गर्नुभयो, यो इमिनेन्ट पर्सन्स ग्रुप भनिन्छ। यो यो इमिनेन्ट पर्सन ग्रुपमा नेपालका पनि बुद्धिजीवीहरू छन्, नेपाल सरकारले दिएको, अनि भारत सरकारले पनि ती बुद्धिजीवीलाई जसलाई अन्तर्राष्ट्रिय मामिलामा या सन्धि विषयमा धेरै ज्ञान छ उनीहरूलाई राखिएको दुई देशको बुद्धिजीवीहरूको समूह हो।
इन्डियाको पनि छ।
अनि उहाँले तपाईँले निम्तो दियो भने निम्तो राजनैतिक दललाई दिएको थिएन। अनि यो इपिजीमा राजनैतिक दलको कोही व्यक्ति पनि पस्नु पनि हुँदैन। हेर्नुहोस्, यो विषय यति संवेदनशील छ अनि यो दुई राष्ट्रबीचको एउटा मामिला भएकोले गर्दाखेरि त्यस्तै व्यक्तिहरू जानुपर्छ जो आज पर्यन्त पनि हाम्रोमा ती बुद्धिजीवीहरू छन्, यो विषयमा अध्ययन गरिरहेका हाम्रा व्यक्तित्वहरू छन्, चाहे दार्जिलिङ पहाडमा होस्, कालिम्पोङमा होस्, खरसाङमा होस्, मिरिकमा होस्, सिलगढीमा होस्, डुवर्स होस् या भारतको अन्य प्रान्तमा। अनि यी व्यक्तित्वहरू त्यहाँ जानुपर्ने यदि गभर्मेन्ट अफ इन्डियाले बोलाएको खण्डमा। यो एउटा कमिटी मात्र हो।
र जहाँसम्म तपाईँले इपिजीको कुरामा मैले जुन अहिले भन्दै थिएँ र यसमा के भन्नु चाहन्छु भने आज इपिजीको क्रमबद्ध रूपमा धेरैवटा सभाहरू दुईपक्षीय स्तरमा भयो, तर अहिलेसम्म त्यो इपिजी जो इमिनेन्ट पर्सन्स ग्रुपको कमिटी छ दुइटै देशको, उनीहरूले त्यो कमिटी बसेर के कस्ता यो 1950 साल सन्धिबारे उहाँहरूको दुवै सरकारलाई भन्न पर्ने कुरोहरू लेखे या गरे, यो अहिलेसम्म न त भारतको जनतालाई न त नेपालको जनतालाई सार्वजनिक गरिएको छ। अनि जबसम्म यो कुरो सार्वजनिक गरिँदैन, गर्भमा भएको नानी छोरा हो कि छोरी हो भन्न सकिँदैन। त्यसले गर्दाखेरि यो कमिटीको रिपोर्ट जबसम्म सार्वजनिक गर्दैन तपाईँ हामी अन्धा हो। त्यसले गर्दाखेरि कहीँ कतै मैले बोलेको र प्रधानमन्त्रीलाई पत्रचार गरेको पनि यसै विषयमा हो। कमसेकम इपिजीले अहिलेसम्म 9वटा जुन बैठकहरू गरे त्यो 9वटा बैठकमा के फलाफल भयो अनि नेपाल भारत सन्धिले नेपाल राष्ट्रलाई एउटा नेपाल सरकारलाई के दियो सुझाव, या त्यो इपिजीले भारत सरकारलाई के सुझाव दियो, त्यो सार्वजनिक गर्नु नितान्त आवश्यक छ। किन भन्दाखेरि सन्धि दुई देश माझको हो, यो अन्तर्राष्ट्रिय मामिला हो। तर त्यो सन्धिले भेटेको जनता चाहिँ नेपालमा पनि छ, हामी पनि छौँ। अनि भारतको जनतालाई अरूलाई यसले सहुलियत पुर्याइरहेको होला या यसले लाभ पुर्याइरहेको होला, तर यो सन्धिको धारा 7ले चाहिँ भारतमा बस्ने गोर्खाहरूलाई चाहिँ एकदमै प्रत्येक दिन नै, प्रत्येक रात नै, प्रत्येक क्षण नै चुटिरहेको छ, कुटिरहेको छ। कारण यो धारा 7ले रेसिप्रोकल भन्ने शब्दले गर्दाखेरि, अब रेसिप्रोकल भन्नाले आज यहाँनिर ओपन बोर्डर छ, तपाईँ अहिले यहाँ मसँग बात मार्नु हुँदैछ, बेलुका म नेपाल पस्छु भन्दाखेरि पनि तपाईँलाई न भिसा चाहियो न पासपोर्ट चाहियो, तपाईँ जानु सक्नुहुन्छ।
खुल्ला रूपमा जान सक्छ। हो,
उहाँको मान्छेहरू पनि होइन आज त म सिलगढी आएर बसबाट एक रात पार्टी गर्नु भने त्यो यहाँ काँक्रेभित्रको पनि आउनु सक्छ। हेर्नुहोस्, भनेपछि यो रेसिप्रोकल शब्दले चाहिँ कहीँ न कहीँ तपाईँले आफ्नो माग उठाउँदाखेरि तपाईँलाई विदेशीको लान्छना लाग्दछ अहिले पनि यहाँको गोर्खालाई।
बिल्कुल।
र यही कारणले गर्दाखेरि मैले यो आज तपाईँलाई म यो तपाईँको यो जुन कुरामा यो परिधिभित्र म भन्न चाहन्छु, यो 1950 सालको सन्धिको धारा 7ले गर्दाखेरि भारतमा बस्ने बसोबासो गरेर जमिन सुद्धै, किन सन्धि भनेको त सन्धि त त्यो जमिन सुद्धै आएको देखाएको छ नि सन्धिले। र आउने आज हामी मालिक हुँदा हुँदा पनि 2 नम्बरको नागरिक देखाइरहेको छ, हामीलाई विदेशीको लान्छना लागिरहेको छ। आज सन्धिले गर्दाखेरि नै एनआरसीको चपेटमा हाम्रो आसामका गोर्खा दाजुभाइ सन्तानहरूलाई पर्न गयो। र त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु कि आज जुन मैले भन्नु चाहदिनँ, म एउटा भोकल हो, मैले बोलिदिएँ। अनि म पछाडि पनि धेरै थिङ्क ट्याङ्कहरू छन्, उहाँहरू धेरै बुद्धिजीवीहरू छन्। अनि यो एउटा एकजना व्यक्तिले बोकेर लाने सब्जेक्ट पनि होइन, यो एकजनाले बोकेर लाने यो कुरै होइन यो। अनि यसको लागि धेरैजनाको बौद्धिक जमातहरूको सहयोग चाहिन्छ। ती बौद्धिक जमातहरूलेबाट हामीले जुन प्रकारले काम गर्दैछौँ, अब यसले गएर भोलिको दिनमा हामीले केही न केही हामीलाई लागेको लान्छना या हामीलाई जुन प्रकारले हाम्रो जे पनि चिनारीको लागि हामी लड्दैछौँ, हाम्रो अस्तित्वको लागि पनि लड्दैछौँ। हामीलाई 11वटा जाति पनि जनजाति पनि चाहिन्छ, हामीलाई यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ। तर आजसम्म दिल्लीको साउथ ब्लक र नर्थ ब्लक बाहिर भएको कारण चाहिँ यही 1950 सालको सन्धि भएकोले गर्दाखेरि चाहिँ हामीले यो आवाज उठाइदिएको। अनि यसै प्रसङ्गमा यत्रो ठुलो विषयवस्तुलाई अगाडि लानुको लागि त्यो व्यक्तिहरू राजनीति, यो चुनावको राजनीति चाहिँ अलग्गै बस्नुपर्छ अनि त्यो समूहले मात्र यो गर्नु सक्छ। चुनावमा पनि आफूको सत्तामा पनि आफू बस्ने, कुवाकुमा पनि आफै बस्ने, आफू नै त्यो ठुलो चौकीमा बस्ने, अनि यसलाई पनि लाँदाखेरि चाहिँ धेरैवटा हाम्रो के अरे आन्दोलनहरू विफल भएर गएको छ। र म चाहिँ चाहन्छु यो आन्दोलन फेरि तपाईँले आन्दोलन भन्नुहुँदैछ, अस्ति मलाई एकजनाले हुन त अफ the record सोध्यो, तपाईँको आन्दोलन त अब फेरि स्ट्राइक हुने रहेछ, शहीद बनाउने रहेछ। म आज तपाईँहरूको माध्यमबाट म जनतालाई भन्न चाहन्छु, सर्वसाधारण जनतालाई भन्न चाहन्छु सबैलाई, यो आन्दोलन बौद्धिक आन्दोलन हो, इन्टेलेक्चुअल मुभमेन्ट हो। न त यहाँ स्ट्राइक हुन्छ, न त कसैलाई शहीद बनाइन्छ, न त यहाँ 144 धारा लाग्छ, न यहाँ कर्फ्यू लाग्छ, न यहाँ पुलिस फोर्स आउँछ। त्यसले गर्दाखेरि यो बौद्धिक आन्दोलन भएकोले गर्दाखेरि आज पनि मेरो पार्टीमा जो जो पनि बौद्धिक शक्ति भएका छन् उनीहरूलाई मैले स्टियरिङ कमिटीमा हालेको छु 9 जनालाई। अनि त्यो बाहेक पनि अन्य छन् जसले यो कुरोमा हामीलाई सहयोग पुऱ्याइरहेको छ, उहाँहरूलाई पनि राखेर यो कुरो एक समूहले हामीले लगेर जानुपर्छ यो कुरो। अनि यो कुरोको समाधान गर्नको निम्ति नै हामी अहिले लागि परिरहेका छौँ।
यसलाई समग्रमा भन्नुपर्दाखेरि विनय दाजुलाई कि यो गोर्खाल्यान्डकै अर्को नाम हो र यो बौद्धिक गोर्खाल्यान्ड आन्दोलन यसलाई नामकरण दिँदा कसो होला, तपाईँले त्यो भन्नु चाहेको?
हेर्नुहोस्, अहिले एउटा सिकारले दुईवटा, एउटा काँडले दुईवटा शिकार गर्ने जमाना हो। सके त एउटा काँडले तिनवटा शिकार गर्नु पनि पर्छ होला, त्यो समयले बताउँछ। तर आज त म तपाईँलाई भन्न चाहन्छु, मैले बारम्बार आजभन्दा 1.5 वर्ष अगाडिदेखि मैले भन्ने गर्थेँ कि अलग राज्य गोर्खाल्यान्डको प्रमुख बाधा 1950 सालको सन्धि भनेर भन्दै गरेँ भनेको थिएँ मैले।
त्यो भयो, त्यो भन्थ्यो अन रेकर्ड भनेको अन रेकर्ड।
त्यो सार्वजनिक भनेर अन रेकर्ड छ तपाईँहरूको। तर एक वर्षदेखि यता मैले फेरि त्यसको मतलब 1.5 वर्ष अगाडि मैले एउटा सन्धिको मात्रै कुरा गरेँ, तर फेरि गएर एक वर्ष बादमा पछाडि चाहिँ मैले के भनेँ भने भारत नेपाल मैत्री सन्धि 1950 साल र भारत भुटान मैत्री सन्धि 1949 साल, यो दुईटा सन्धि चाहिँ हाम्रो अलग चिनारीको लागि चाहिँ प्रमुख बाधा हो।
अहिले भुटानको पनि कुरा गर्नुपर्छ, भुटानसँग
यहाँसम्म पनि मैले उदाहरण दिएको थिएँ, यो चाहिँ ग्रेट वाल अफ चाइना जतिको हो र यो बाधाको यो वाललाई चाहिँ योलाई तोड्नुपर्छ भन्नको खातिर मैले यो 1949 सालको भुटानको ट्रिटी र नेपालको ट्रिटीको उजागर गरिदिएको हो।
नेपाल मैत्रीसँग।
र आज हामीले जुन संविधान हेर्नुहोस्, सबैले कन्स्टिट्युसनल ग्यारेन्टीको चाहिन्छ भन्छ, कन्स्टिट्युसनल ग्यारेन्टी भएको चाहिँ हामीलाई चाहिन्छ। त्यो कन्स्टिट्युसनल ग्यारेन्टी त त्यति बेला चाहिन्छ जब त्योभन्दा अगाडि तपाईँ त्यो कन्स्टिट्युसनल ग्यारेन्टी भएको चिज माग्नुको अगाडि चाहिँ तपाईँलाई कन्स्टिट्युसनल जस्टिस चाहिन्छ, संवैधानिक न्याय चाहिन्छ। हेर्नुहोस्, हामीलाई अन्याय भएको छ, संविधानबाटै अन्याय भइरहेको छ र हामीलाई संविधानकै न्याय चाहिँ चाहिएको नि। र त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यो कन्स्टिट्युसनल जस्टिस चाहिएको भन्ने चाहिँ कन्स्टिट्युसनल ग्यारेन्टी र कन्स्टिट्युसनल जस्टिसमा धेरै अर्थको फरक छ। र अब चाहिँ हामीले जो जति पनि राजनैतिक नेतृत्वहरू छन्, जसले पनि यो कुरा उठाउँछन् या सपोर्ट गर्छन्, त्योलाई तपाईँले आज बिनय तामाङ म त्यति साह्रो दिग्गज होइन, तर तपाईँले मैले बोलेको कुरोलाई चाहिँ चिन्तन र मनन गरिदिनुहोस् अनि त्यो शब्दलाई पनि सोचिदिनुहोस्, पढ्नुहोस्। र कन्स्टिट्युसनल ग्यारेन्टी माग्नु अगाडि चाहिँ हामी सबै एकत्रित भएर कन्स्टिट्युसनल जस्टिसपट्टि जाउँ भन्ने चाहिँ मेरो अनुरोध हो तपाईँहरूमा।
अलग राज्यको चाबी चाहिँ नेपालमै छ भन्नु चाहनुहुन्छ तपाईँको?
नेपालमा मात्रै होइन, भुटानमा पनि छ।
भुटानमा छ।
आज म तपाईँलाई भन्नु छ, अब 1950 सालको भारत नेपाल मैत्री सन्धि धारा 7ले सम्पूर्ण भारतवर्षभरिको गोर्खाहरूलाई भेटिरहेको छ। तर तपाईँले 1949 सालको भारत भुटान सन्धिलाई पनि तपाईँले एकपट्टि बिर्सिरहनु भएको छ फेरि, किनभने तपाईँले 28 महिनाको 86को आन्दोलनदेखि त्योभन्दा अगाडि प्रान्त परिषददेखि लिएर जुन अलग प्रान्तको कुरा गर्यो, अलग राज्यको कुरा गर्दा गोर्खाल्यान्डको सम्भावित क्षेत्रहरू या गोर्खाल्यान्डको सम्भावित मानचित्र यता पाटा हेऱ्यो भने सिक्किमको सिमाना र नेपालको सिमानादेखि लिएर उता पाटा हेऱ्यो भने आसामको सिमाना र भुटानको सिमानासम्म परेर गएको छ।
मानचित्र मानचित्र।
हेर्नुहोस्, तर आज जुन जग्गा हामीले गोर्खाल्यान्डको मानचित्रभित्र या अलग राज्यको भित्र माग्दैछौँ, प्रान्त माग्दैछौँ, तपाईँले कालिम्पोङ अहिले जिल्ला नयाँ भयो, जिल्ला र डुवर्स पनि मागेर नै त्यो मानचित्रभित्र छ। तर 1949 सालको सन्धिले के भनिरहेको छ भने कालिम्पोङ र डुवर्सको क्षेत्रहरू त्यो अहिले पनि भुटानको हातमा छ अनि त्यो लिजमा छ र आज भारतले त्यो लिजमा बसिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई यो भन्न चाहन्छु, तपाईँ आफै किराय घरमा छ अनि म आएर चाहिँ तपाईँको किराय घरको एउटा कोठा माग्दैछु, तपाईँ त मालिक होइन, तपाईँको मालिक त अर्को हो। र आज हामीले गोर्खाल्यान्ड पनि दिल्लीलाई माग्दैछौँ, तर आधा पाटा त्यही गोर्खाल्यान्डको सम्भावित क्षेत्रहरूको, गोर्खाल्यान्डको सम्भावित मानचित्रको आधा पाटा, आधा सरो, आधा पनि होइन, 75% क्षेत्र चाहिँ अहिले पनि त्यसको मालिक चाहिँ, त्यो क्षेत्रको मालिक चाहिँ थिम्पू हो।
75%।
भनेपछि अहिलेसम्मको मुभमेन्ट, अहिलेसम्मको हामीले जुन चाहिँ आन्दोलन गऱ्यौँ त्यो त फ्युटाइल मुभमेन्ट रहेछ होइन। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रो शहीद बनायौँ, त्यो त हावामा बनायौँ। मालिकलाई थिम्पूलाई माग्ने बेलामा हामीले दिल्लीलाई मागी पठायौँ, दिल्ली त किरायमा बसिरहेको छ यहाँ।
शहीद बनाउने ग्रुपमा त तपाईँ पनि त हुनुहुन्थ्यो नि होइन?
हजुर
शहीद जब बन्यो अब डुवर्समा जुन किसिमको त्यो एउटा घटना भएर त्यो ग्रुपमा त तपाईँ पनि त थिए
होइन, हेर्नुहोस् एउटा कुरो म त होइन, हेर्नुहोस् म थिएँ, तर आज तपाईँले जुन प्रकारले म रेस्पोन्सिबिलिटी लिएर बोल्दैछु त्यति बेला म त्यो नेता थिइनँ, त्यति बेला अर्कै कोही एक व्यक्ति थियो, त्योभन्दा अगाडि अर्कै व्यक्ति थिए, अनि उनीहरूको मुनिको हामी काम गर्ने हौँ,
भन्नुभयो चाहिँ अगुवा कोही थिए त्यतिखेर?
अगुवाको थिए। आज म अगुवा हो, आज मैले एकजनालाई पनि चोट पुऱ्यायो भने त्यसको जिम्मेवारी म लिन्छु नि। आज तपाईँलाई नै एउटा पुलिसको केस लागेर मेरो कारणले लाग्यो भने त्यसको जिम्मेवारी मेरो हो। आज कसैको सिन्दुर पुस्यो भने त्यसको जिम्मेवारी मेरो हो, किन म आज नेतृत्व दिँदैछु, त्यो मेरो जिम्मेवारी क्याप्टनले लिनुपर्छ नि। त्यति बेला म क्याप्टन थिइनँ, तर आज म क्याप्टन भएर जुन आवाज उठाउँदैछु अबदेखि उसो हो। यहाँनिर कुनै प्रकारको झैझगडा भयो अरे, यो कारणले गर्दाखेरि कसै मऱ्यो अरे, या यहाँनिर कुनै प्रकारको त्यस्तो खालके क्रिमिनल एक्टिभिटिज भयो अरे, र त्यो कारणले गर्दाखेरि यहाँको जनतालाई असर पऱ्यो भने त्यसको जिम्मेवारी मेरो हो। तर योभन्दा अगाडि जे जे भयो त्यो त म जिम्मेवारी लिन सक्दिनँ, किनभने त्यति बेलाको नेतृत्व गर्ने अर्का थिए हो, त्यो घरभित्र म थिएँ, तर त्यसको नेतृत्वको बाउ चाहिँ अर्कै थियो। र आज चाहिँ म अर्को घरको बाउ भएकोले गर्दा जुन कुरा उठाउँछु अबदेखि उसो हो, यदि कोही मानिस, हाम्रो कोही जनता सडकमा मऱ्यो अरे यो विषय लिएर, त्यसको जिम्मेवारी म हो नि।
2017को आन्दोलन पश्चात पुन जिटिए सञ्चालनमा आएपछि तपाईँले एउटा बौद्धिक जमातले लिएर गोर्खाल्यान्डको आन्दोलन गर्नेछौ भनेर घोषणा गर्नुभएको थियो। के त्यो बौद्धिक जमातको आन्दोलन यही हो त, जुन भुटान सन्धि नेपाल सन्धिको मैत्री सन्धि छ त्यही हो त?
हेर्नुहोस्, अब यसलाई तपाईँले चारैपट्टिबाट हेर्नुपर्छ। हेर्नुहोस्, सबै कुरो क्यामेराको अगाडि बोल्नु सक्दैन, तथापि तपाईँहरूले जुन प्रकारले तपाईँले प्रश्न गऱ्यौँ त्यो प्रश्नमै तपाईँको उत्तर पनि छ। तपाईँले जुन प्रश्न गर्नुभयो त्यसमै उत्तर पनि छ। त्यसले गर्दाखेरि अब हामीले जुन प्रकारले सोच र जुन प्रकारले विचार राखेर हामी जाँदैछौँ र जुन प्रकारले अब अविरल गतिमा हामीले अगाडि बढ्नुपर्छ र यहीँ बग्दाखेरि यी त्यस्ता व्यक्तिहरूलाई को खाँचो छ अनि उनीहरूले यो कुरोलाई अगाडि लानुपर्छ भन्ने चाहिँ हाम्रो मेरो इच्छा हो, मनोइच्छा हो। र आज त्यसमा हामी सबै लागि परिरहेको छौँ। आज मैले एउटा बिनय तामाङ यहाँ तपाईँहरूको क्यामेराको अगाडि बोल्दैछ, तर यो बिनय तामाङको एकल आवाज होइन, यो पछाडि धेरै बौद्धिक जमातको र बौद्धिक महानुभावहरूको हात छ अनि बुद्धि पनि छ। त्यसले गर्दा उहाँहरूको सल्लाह परामर्शमा उहाँले पढेको अध्ययन भएको कुरोहरू अहिले पनि हामी अध्ययनैमा छौँ र त्यसले गर्दाखेरि यो कुरोले भोलि न भोलि पर्सि गएर केही न केही हुनसक्छ भन्ने चाहिँ हामीले आशा साँचेको छौँ।
विनयज्यू, अब चुनावको मुद्दापट्टि म लाग्न चाहन्छु है, किनकि विधानसभा चुनाव पनि नजिकै आइरहेको छ, दैलो ढकढकाउनु सुरु भइसकेको छ विधानसभा चुनावले गर्दाखेरि। यसपालिको विनयपन्थी अब जुन मोर्चा छ विनयपन्थी नै भन्छ, म तपाईँलाई विनयपन्थी भनेर नै सम्बोधन गर्छु। विनयपन्थी अध्यक्षको हैसियतमा यसपालिको चुनावी मुद्दा फेरि विकास कि जातिको उन्मुक्ति हुन्छ, कुन चाहिँ हुन्छ?
हेर्नुहोस्, मैले भनिहालेँ, चुनावको पोलिटिक्स, इलेक्ट्रोल पोलिटिक्स र अर्गनाइजेसन पोलिटिक्स अलगै छ र हाम्रो पार्टीले आगामी 2021 को विधानसभा चुनावमा मेरो पार्टीले, मेरो नेतृत्वहरूले यसमा एक्टिभ पार्टिसिपेसन हुन्छ, हाम्रो सहभागिता यसमा हुन्छ। अनि हामी दुई खेमामा बाँटेका छौँ अहिले। दुई खेमा भन्नाले फेरि तपाईँले विमल खेमा र विनय खेमा भयो। हामी गोर्खाको मान्छे हौँ।
हामी कसैको मान्छे होइनौँ। अनि आज तपाईँले यो विषयमा प्रश्न राख्दाखेरि उहाँ पिकेको हो भने हो, यो त सबैले देखिरहेको छ। आज न त उहाँले ममता ब्यानर्जीसँग बातचित भयो, न त अभिषेकसँग भयो, न त सेकेन्ड ऱ्याङ्किङ लिडरसँग भयो, न त अहिलेसम्म अल इन्डिया तृणमूल कङ्ग्रेसले गौतम विमल खेमा चाहिँ हाम्रो एलायन्स हो भनेर पनि भनेको पनि छैन। एटिओ प्रशान्त किशोरको वरिपरि नै यो घुमिरहेको छ। अनि प्रशान्त किशोर अल इन्डिया तृणमूल कङ्ग्रेसको चेयरपर्सन पनि होइन, अनि कुनै सेन्ट्रल लिडर पनि होइन, कोर कमिटी लिडर पनि होइन।
कोही पनि होइन,
उहाँ एउटा आइप्याक चलाउने एउटा रणनीतिकार हो, स्ट्राटेजी बनाउने हो।
रणनीतिकार हो।
र उहाँ एउटा कन्ट्र्याक्ट बेसमा आउँछ। आज तपाईँको आज पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको विरोधमा उहाँले काम गर्नुहुँदैछ। योभन्दा अगाडि अस्ति मात्रै 2 महिना अगाडि जो सम्पन्न भएको बिहारमा फेरि नीतिश कुमार र बीजेपीको फेभरमा उहाँले काम गरिदिनु भयो। योभन्दा अगाडि धेरैवटा बीजेपीको लागि गरेको छ, कोही बेला कङ्ग्रेसको लागि पनि गर्दैछ। उहाँहरू भने प्रोफेसनल स्ट्राटेजिस्ट हो। अब प्रोफेसनल स्ट्राटेजिस्टको अन्डरमा अब विमल गुरुङज्यू हिँड्नु हुँदैछ। अब यो त अब मैले के भन्नु, उहाँहरूको अब उहाँले सोच्यो होला, उहाँहरूको पनि चेतना छ, बुद्धि छ, उहाँहरूको पनि समूह छ, एक्लो समूहको निर्णय होइन होला। त्यसले गर्दाखेरि अब उहाँले पिकेको भन्नुहुँदैछ, अब त्यो होला, हो पनि, सबैले देखि पनि रहेको छ। र यसै एलायन्सको सम्बन्धमा हो भने चाहिँ हामी चाहिँ अहिले आजसम्म चाहिँ अल इन्डिया तृणमूल कङ्ग्रेसको एलायन्समा छौँ, जो 2019देखि नै थियौँ हामी चुनावमा र आजसम्म चाहिँ छौँ। तर अहिलेसम्म आधिकारिक रूपमा त्यताबाट भनेको छ जस्तो त लाग्दैन। र पिके प्रशान्त किशोरको स्ट्राटेजीभित्रको एक अंश चाहिँ हुनसक्छ नै हो पनि विमल गुरुङ फ्याक्सन।
एउटा जुन तपाईँले विभिन्न मञ्चबाट भाजपालाई गाली गर्दै पनि आइरहनु भएको छ है, तर एउटा के पनि हल्ला एउटा म कुरा पनि गर्छु, एउटा विभिन्न स्रोतबाट पनि खबर आइरहेछ कि बारम्बार के यो तपाईँले चुनाव अगाडि चाहिँ विनय फ्याक्सन चाहिँ भाजपामा सामेल हुन्छ भन्ने यो एउटा उडेको खबरमा तपाईँको कतिको सत्यता छ?
हेर्नुहोस्, यो अब अड्कलबाजी हो, यो सबै अड्कलबाजी।
तपाईँले एउटा स्पष्टीकरण गर्नुहोस्।
अहिले राजनीति, चुनावी राजनीतिमा अड्कलबाजी लगाउनुपर्छ। अब तपाईँहरूले नराम्रो भनेको चाहिँ होइन, तपाईँले फेरि अदरवाइज नसोच्नुहोस्। कतिवटा प्रिन्ट मिडियाहरू छ, कतिवटा त्यस्तै इलेक्ट्रोनिक मिडिया छ जसले नभएको खराब खबरलाई पनि तातो खबर बनाइदिन्छ ताकि उहाँहरूको टिआरपी बढोस्। र जुन अहिले सोसियल मिडियामा देखिँदैछ, अब अस्ति म बिरामी अवस्थामा थिएँ, अनि त्यस बेला फेरि म क्यालकाटा जानु पर्यो। अनि क्यालकाटा गएर म बिरामी भएर मैले मेरा आपाको अस्तु पनि विसर्जन गर्नु पाएको थिइनँ। त्यसले गर्दा त्यो लगेर जाँदाखेरि हल्ला के भइदियो भने कैलाश विजयवर्गीयसँग भेट्नु गयो भन्ने खालको। अब म त हेर्नुहोस् हल्ला भयो नि।
त्यो हल्ला भएको थियो, त्यो आएको थियो।
अब म कैलाश विजयवर्गीयलाई भेट्नु, भारतीय जनता पार्टीको नेतालाई भेट्नु भने कहाँ कलकत्ता जान्छु, म त दिल्ली जान्छु नि।
इभन एउटा तपाईँको कुरा काटेको छु, इभन खबर पनि योसम्म आएको थियो कि लु 7:30 बजी चाहिँ बिनय तामाङहरू ल्यान्ड भयो अरे दिल्लीमा भन्ने खालको खबर पनि आएको थियो।
अब हेर्नुहोस्, अब म गएर त कलकत्ता हो गोर्खा भनेर बसेको हो, यहाँबाट मेरै पुलिसहरूले बागडोग्रा एयरपोर्ट पुऱ्याइदिएको हो, त्यहाँ फेरि कलकत्ताबाट उनीहरूकै पुलिसले रिसिभ गर्छ, फेरि म जहाँ जान्छु त्यो उनीहरूकै हुन्छ।
यो
अब त्यसमा ढाँट्ने कुर्ने त केही पनि छैन होइन। म जहाँ जान्छु प्रायः त हामी घुम्दैनौँ पनि, काममा मात्रै जान्छौँ, काममा गएर फर्केर हामी हाल्छौँ। अब जब मेरो आपाको अस्तु विसर्जन गरियो घाटमा, गङ्गा घाटमा, एक गाडी त पुलिसै थियो, एक गाडी डिआइबीका थिए होइन। अब उनीहरूलाई थाहा छ कि म कता कता गएँ, कता कता गएँ, पूजा गरेँ, मेरो मेमेहरू लामाहरू लगेको थिएँ, लामा मेमेहरू, उहाँहरूसँग बसेँ, फोटो पनि छ। अब त्यति बेला चाहिँ अब गङ्गा घाटमा त मैले कसैलाई पनि भेटिनँ। मेरो बाउको आपाको मैले अन्तिम विदाई गर्नु थियो, त्यो गर्दा पनि त्यो लाङछान लाग्यो। हेर्नुहोस्, यो कतिपय उडन्ते खबरहरूमा चाहिँ विश्वास नगरेको राम्रो। अब चुनावमापट्टि अहिले हामी त्यति ध्यान दिएका छौँ। जबसम्म अहिले त हेर्नुहोस्, सबैले पार्टीले राजनीतिक दलले वार्मअप चाहिँ गर्दैछ, सबैले फिक्चर आउट चाहिँ भएको छैन। अब टुर्नामेन्टको फिक्चर जति बेला अर्गनाइजिङ कमिटी छ यहाँ, organising committee ECI, election commission of India, उसले टुर्नामेन्ट चाहिँ यति तारिकदेखि हुन्छ, फर्स्ट राउन्ड सेकेन्ड राउन्ड यति हुन्छ, 6 राउन्डमा फाइनल हुन्छ भनेर भन्छ नि, कप चाहिँ यति तारिक बाँडिन्छ नि। त्यति बेलादेखि चाहिँ हामी पनि हाम्रो जुन चाहिँ पोलिसी मेकिङ बडी छ, हामी बसेर त्यति बेलाको राजनीति, त्यति बेलाको चुनावी माहौल, त्यति बेलाको अपेक्षित र उपेक्षित विषयहरूलाई लिएर जब हामी चर्चामा आएपछि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले आउँदो 2021 को विधानसभा चुनावमा आफ्नो स्ट्यान्ड के लिनुपर्ने त्यो त्यति बेला हामी लिन्छौँ।
यो तपाईँले यो त हामीले एउटा प्रश्न गरिहाल्यौँ है। अब चाहिँ म यहाँ जनताको हाम्रै पेजमा अब कतिवटा जनताहरूले सोधेका प्रश्नहरू, तपाईँप्रति तेर्साएको प्रश्नबाणहरू छ, म त्यो तपाईँलाई सोध्न गइरहेको छु है। एउटा प्रश्न सबसे पहिला तपाईँहरूलाई, मतलब तपाईँको फिक्सन गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमालाई बारम्बार आरोप लागिरहन्छ कि तपाईँहरू सत्तामा रहँदा भोलिन्टियरसम्म नगरेका नेताहरूले शिक्षकको नियुक्ति पाए, यसबारे तपाईँको स्पष्टीकरण के छ?
हेर्नुहोस्, एउटा कुरो म भन्न चाहन्छु, शिक्षक नियुक्ति बारेमा यो हाम्रो प्रतिपक्षको विरोधी दलकाहरूले न्यु नपाएर यो कुरा गरेको, तर उनीहरूको समयमा त्यो सबै नियुक्ति भएन। मेरो समयमा 1587 जना नियुक्ति भएको छ। त्यो नियुक्ति पाउँदाखेरि आज के भन्दैछ भने विनय र अनितको मान्छेले मात्रै पायो भन्दैछ। आज जिएलएफको हाम्रो प्रभाकर लोन उहाँले पनि पाएको छ, सिपिआरएमकाहरूले पनि पाएको छ। त्यो
तपाईँले त्यो त तपाईँले माथिबाट दिनु भएको थियो, तपाईँ अध्यक्ष पदमा हुँदाखेरि दिएको।
दिएको नि, मैले ओपन एनाउन्समेन्ट गरेर दिएको हो नि त। त्यो थाप्नेमा सबै पार्टीको थियो त, त्यति बेला त विमल खेमाको पनि थियो। आज मेरो हातले, मैले यो भन्नु हुँदैन, तपाईँले प्रश्न गर्नुभयो, यो कुरो मलाई अस्तिदेखि लागिरहेको छ, हेर्नुहोस् अस्तिदेखि लागिरहेको छ। आज म अनि त्यो व्यक्ति र हामी नयाँ सोच र नयाँ विचारमा नभएको भए प्रकाश गुरुङ भाइ जो पूर्व सभासद रिम्बिकको थिए, जो अहिलेसम्म विमल गुरुङज्यूसँग साथमा छ, तर उहाँ त्यति बेला मतलब अहिले उहाँहरूको शब्दमा विस्थापित, यहाँबाट थिएनन्, तर उहाँकै आफ्नो खुनको भाइलाई मेरो हातबाट एपोइन्टमेन्ट दिएको, फेरि मेरो हातबाट एपोइन्टमेन्ट दिएको है, मेरो हातबाट। अहिले पनि गएर सोध्नु सक्नुहुन्छ रिम्बिकमा गएर, होइन भने होइन भन्नुहोस्। आज हाम्रै पार्टीभित्रबाट या अन्य पार्टीबाट जो पनि शिक्षित छ, रोस्टरले जो पनि भेटिरहेको छ, अनि आज एपोइन्टमेन्ट दियो भन्दैमा हेर्नुहोस्, एउटा टेक्निकल कुरो तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो, यो चाहिँ खुसी लाग्यो मलाई। हेर्नुहोस्, लु टिचर पायो अरे नि त, मैले दिएँ अरे नि त, आज अनित थापाले दिए अरे नि त, माने नि त। गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एडुकेसन डिपार्टमेन्टको प्रोभिजन मुताबिक आज भाइलाई मैले चेपेर दिएँ अरे अपोइन्टमेन्ट। यसको लागि त धेरै प्रक्रिया छ, कारण हामीले त एपोइन्टमेन्ट दिनुभन्दा अगाडि त्यो लिस्ट त पहिला हामी कहाँ पठाउँछौँ? कलकत्ता पठाउनुपर्छ एडुकेसन डिपार्टमेन्टमा। उहाँले सबै हेरिसकेर त्यहाँदेखि ओके भनेर यहाँनिर नोटिफिकेसन आइसकेपछि, अर्डर आइसकेपछि मात्रै हामीले बाँड्नुपर्छ। एक दुई नम्बर बाँडिसकेर एपोइन्टमेन्ट भाइले त थापिसकेपछि पनि तपाईँ जुन स्कुलमा जानुहुँदैछ त्यहाँ हेडमास्टर वा हेडमिस्ट्रेस छ, अनि हाई स्कुल हो भने म्यानेजिङ कमिटी छ, अनि प्राइमेरी हो भने भिइसी कमिटी भन्छ। अनि आज तपाईँले कोट्याएर हेर्नुहोस्, नियम हेर्नुहोस्, एपोइन्टमेन्ट थापेर गइसकेपछि पनि म्यानेजिङ कमिटीले रिजेक्ट गर्यो भने त्यो एपोइन्टमेन्ट क्यान्सल हुँदैछ। अन्त हामीले त पठायौँ नि त, तर रिजेक्ट गर्नु त त्यहीँ रिजेक्ट गर्नुपर्ने थियो, हो कि होइन भन्नुहोस् त। आज हेडमास्टरले किन एक्सेप्ट गर्यो, त्यहाँको म्यानेजिङ कमिटीले किन एक्सेप्ट गर्यो, त्यहाँ हेडमिस्ट्रेसले किन एक्सेप्ट गर्यो? प्राइमेरी सेक्सनमा हो भने त्यहाँको टिचर इन्चार्ज या हेडमास्टर हेडमिस्ट्रेस र भिइसी कमिटीले किन गर्यो? भिइसी कमिटी त इम्पोर्टेन्ट भाइलाई मैले एपोइन्टमेन्ट गरेपछि त्यो कागजमा चाहिँ एक्सेप्टेड भनेर लेख्नुपर्छ। अन्त त्यो एक्सेप्टेड भएपछि त्यो कागज चाहिँ माथि डिआईमा आउँछ, अनि डिआई अफिसमा आइसकेपछि मात्र उहाँले स्यालेरी पाउनु थाप्छ। तर अब यो टेक्निकल कुराहरू चाहिँ बताइदिँदैन। आज तपाईँले 1587 जनाले पायो, पछाडिबाट नन रिकगनाइज स्कुलको 53 जनाले पायो। मैले के अरे प्रोसेस गरेको थिएँ। तत्पश्चात फेरि हाम्रो अनित थापाज्यू चेयरम्यान भएपछि उहाँको जस्तो उहाँ चेयरम्यान फुल प्लेजर 2019 को हामी हार्यौँ, तर 53वटा जनालाई हामीले नियुक्ति दियौँ। के त्यो भाइ बहिनी हाम्रो होइनन्? के त्यो भाइ बहिनी बेकारी होइनन्? के त्यो भाइ बहिनी शिक्षित छैनन्? आज क्लास 10 भन्दैछ, देखाउनु एउटा प्रमाण क्लास 10। हाम्रो समयमा चाहिँ क्लास 10ले मात्रै पाएको चाहिँ देखाउँ त। अहिले नियम के छ? प्राइमेरी हो भने तपाईँ ग्रेजुएट भएर पनि डिएलइडी गरेको हुनुपर्छ, कम्पलसरी हो।
कम्पलसरी।
आज सेकेन्डरी हो भने बिएड गरेको हुनुपर्छ। तपाईँ बिएड गरेको छैन, डिएलइडी गरेको छैन, तपाईँले एपोइन्टमेन्ट पाएर पनि 2 वर्षभित्रमा गरेको हुनुपर्छ, तब मात्रै तपाईँको पर्मानेन्ट फेरि कागज आउँछ, बुझ्नुभयो? अब यतातिर हेरेको छैन, त्यसले गर्दाखेरि दोष लाउनु अब जहाँनिर उहाँहरूको पसेन होला। अब हेर्नुहोस्, जसको पसेन उसले कुरा निकाल्दैछ। अनि कहीँनिर पनि धाँधली भएको छ भने हेर्नुहोस्, हाम्रो टाइममा कोर्ट केस भएन है, विमल गुरुङज्यूको टाइममा चाहिँ कोर्ट केस भएको नि, त्यही कोर्ट केसलाई मिलाउनुको लागि पनि हामी गएको नि। अनि त्यति बेला कोर्ट केस पाउनेले पनि पायो, अहिले पनि कतिजना रहिरहेको छ, उनीहरूको प्रोसेसमा छ। आज हामीले टिचरको भेरिफिकेसन मात्रै गरेको, एपोइन्टमेन्ट दिएको छैन, भेरिफिकेसन मात्रै हुँदैछ। अब यसलाई प्रक्रिया छ, भेरिफिकेसन त भयो नि, भेरिफिकेसन भइसकेपछि हामी जिटिएले दिनुपर्छ भन्ने छैन, त्यहाँ हामीले फेरि त्यसलाई क्यालकाटा पठाउनुपर्छ, क्यालकाटाबाट अप्रुभल आउँछ। हेर्नुहोस्, यो सबै कुरो छ नि, केवल विनय र अनित मात्रै त अथोरिटी होइन नि, एउटा सिस्टम छ नि। घरमा कुनै नोकर चाकर बोलाएको जस्तो भएर तँ आइज भोलि दिन 1500 दिन्छु भन्नु त खालको त होइन नि, यो त सरकारी नोकरी हो। त्यसले गर्दाखेरि आज त्यतापट्टि नजाउँ, तर जसले यसो भन्दैछ, जसले पनि हामीलाई लान्छना लाउँदैछ, एकपल्ट फर्केर यसो छातीमा हात राखेर चिसो दिमागले विनय र अनितलाई, अमरसिंह राईलाई, डाक्टर रोहित शर्मालाई यो पनि सम्झिदिनुपर्छ कि यिनीहरूको कार्यकालमा स्टेट युनिभर्सिटी ल्यायो भनेर यो पनि सम्झिनुपर्छ है। जुन नर्थ बेङ्गाल युनिभर्सिटी पहाडको लागि थियो, त्यति बेला थुतेर यहाँ तल राख्यो, आज स्टेट युनिभर्सिटी अनि आज अहिलेसम्म भएन भन्छ होला फेरि। अस्ति एउटा इन्फ्रास्ट्रक्चरको लागि फर्स्ट टेन्डर फ्लोट भएको छ, त फर्स्ट टेन्डर फ्लोट भयो 38 करोडको, यो 300 करोडको प्रोजेक्ट हो। अब त्यो 300 करोडकोमा पनि लाल टुहाउँदै होला कतिजनाले त, हामी त्यहाँ चेयरम्यान भएको भए 8-5%ले त कम्ती त हुन्थेन त भन्ने भइरहेको होला होइन, 15 करोड 16 करोड त हाम्रो हातमा गोजीमा आउँथ्यो होला भनेर। हेर्नुहोस्, करप्सन फ्री हुनुपर्छ, मान्छेहरूको करप्सन खानु हुँदैन। करप्सन चाहिँ भयो भने पहिला करप्सन थियो, म पनि भन्छु करप्सन थियो, अहिले त्यो कुरा कोटाउँदै गयो भने बहुत लामो हुन्छ, म त्यो पनि भन्न चाहदिनँ। त्यसले गर्दाखेरि जुन व्यक्तिले आज लान्छना लाउँदैछ ती व्यक्तिहरूले 3 वर्षमा के राम्रो गर्यो त्यो पनि देखाइदिनुपर्छ, नराम्रो मात्रै नदेखाउँ, उसको गुण पनि देखाउँ, अवगुण पनि देखाउँ, ब्यालेन्स हुनुपर्छ।
ब्यालेन्स हुनु पर्यो दुईवटा कुरा। अब म दोस्रो प्रश्न एउटा, यो चाहिँ जनताकै प्रश्न हो दाजु। तपाईँले म सत्ताभोगी होइन भनेर भन्नुभएको छ है, तर 2019 उपचुनावमा जिटीको कुर्सी त्यागेर मन्त्रीको कुर्सी त्याग्ने पनि तपाईँ नै होइन भन्ने एउटा प्रश्न पनि छ।
मन्त्रीको चौकी होइन, हेर्नुहोस् त्यस्ता, हेर्नुहोस् तपाईँले यो यसलाई राम्रो राम्रो पैसा प्रश्न त राम्रो राम्रो आउँदैछ अहिले जनताकै प्रश्नमा पनि। मैले 18 महिना त्यहाँ बसेँ चेयरम्यान, त्यति बेला मैले पहाडको यो जिटिए क्षेत्रको समस्या यति डरलाग्दो विकराल समस्या देखेँ। अनि तपाईँले प्रत्येकपल्ट त्यति बेला 18 महिनामा दुईपल्ट तिनपल्ट म फाइल बोकेर क्यालकाटा जानु पर्थ्यो, अनि काम बनाएर ल्याउनु पर्थ्यो। अनि काम पनि धेरै भएको हो तपाईँले, म त भन्छु है। अनि मैले अझै त्यस्तो समस्याहरू यति बिघ्न छ, पर्जापट्टाको इस्यु छ, सिङ्कुनाको प्रमोसनको इस्यु छ, यहाँको बेरोजगारको इस्यु छ, धेरैवटा जटिल समस्या छ। यसको लागि मैले गएर कलकत्तामा भनिरहनु पर्ने, महिनामा दुईपल्ट तिनपल्ट जाइरहनु पर्ने, मागिरहनु पर्ने भन्दा चाहिँ बरु दिने जग्गामै जान्छु भनेर चाहिँ म पहाडको सबैभन्दा महत्त्वपूर्ण र पावरफुल चेयर चौकी मैले तिलाञ्जली दिएँ, त्यागेँ। तसपश्चात म जनताको खातिर उपचुनावमा उपस्थित भएको थिएँ। जनताले मत दिएन, म स्वीकार गर्छु, त्यति बेला भनेको छु। जनतालाई त म नराम्रो भन्दै भन्दिनँ, म उहाँहरूको मत मैले स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हेर्नुहोस्, अनि म मन्त्री त म आफै हुन्छु भनेको थिइनँ, यो त गभर्मेन्टको अफर थियो। यत्रो समस्या तैँले महिनामा दुईपल्ट तिनपल्ट बोकेर ल्याउँछस्, बरु तेरो जग्गाको, तेरो मान्छेको जनताको, तेरो मान्छेको यति विघ्न समस्या रहेछ, तँ आफै आएर कलकत्तामा बस, तँ आफै मिला भनेर चाहिँ हिलेपेसको चाहिँ कुरा गरेको थियो। अनि भएको भए सायद 20 महिनामा धेरै पनि काम बनिन्थ्यो होला, तर अब अहिले भएन होइन। अनि आज मैले त्यो भन्न चाहेको मन्त्री हुनुको लागि होइन। आज हेर्नुहोस्, अहिले पनि अफर छ, अहिले पनि अफर छ भाइ, अहिले पनि अफर छ, अहिले पनि यदि म चुनाव जितेर गएँ भने हुन्छ त्यो पनि, तर मैले त्यो पनि त्यागिदिएँ। कारण आज यहाँको स्थानीय बुनियादी समस्याहरूभन्दा पनि सर्वभारतीय स्तरमा र यो जग्गाको भूभागको हिसाबले त्योभन्दा पनि ठुलो यो सबै यो स्थानीय उयोहरू क्यान्सर रोग होला हाम्रो लागि, तर क्यान्सर रोगभन्दा पनि ठुलो रोग चाहिँ सर्वभारतीय स्तरमा गोर्खाहरूको लागि र यो दार्जिलिङ पहाड, कालिम्पोङ पहाड, खरसाङ, मिरिक, सिलगढी र तराई र डुवर्सको लागि चाहिँ अहिलेको जुन मैले अघि तपाईँले प्रश्न गरेको जुन समस्या बोकेर जाँदैछु नि, त्यो चाहिँ क्यान्सर यहाँको मतलब लोकल जुन प्रब्लम छ त्यो क्यान्सर जस्तो लाग्छ। मैले बारम्बार भनेको थिएँ यो क्यान्सर रोगले ग्रस्त भएको जग्गा हो भनेर। तर मैले अहिले जुन बोकेर आउँदैछु इस्यु, यो चाहिँ सम्पूर्ण क्षेत्रको लागि, सम्पूर्ण भारतवर्षभरिको गोर्खाहरूको लागि पनि हो। यो चाहिँ क्यान्सर भन्दा पनि डरलाग्दो चाहिँ पार्किन्सनको बिमारी रहेछ। यो पार्किन्सनको बिमारी जस्तो रहेछ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब चाहिँ क्यान्सर रोगहरू जाति पार्नुको लागि चाहिँ अनित थापा भाइ नै ठिकै छ। अब म चाहिँ त्योभन्दा पनि अगाडि टाउको हेड पार्किन्सनको चाहिँ हेर्नुहोस्, यो टाउको बिमारी हो, हो यो न्युरो।
न्युरोनसँग
अब हेड क्वार्टरको बिमारी रहेछ खास चाहिँ। अब हेड क्वार्टर, हाम्रो हेड क्वार्टरको बिमारीको जातिको लागि चाहिँ म नै त्यहाँ जाँदैछु हेर्नुहोस् हो। त्यसले गर्दाखेरि पार्किन्सन भन्ने त कतिजनाले भर्खर सुन्दैछ होला फेरि। त्यसले गर्दाखेरि यसको त अहिले दबाई त बनिएको छ, तर युएसएमा धेरै महँगो पर्छ यो इन्जेक्सन। त्यसले गर्दाखेरि पार्किन्सनको बिमारी लागेको रहेछ हामीलाई, र म चाहिँ पार्किन्सनको बिमारी जाति बनाउनुपट्टि लाग्दैछु। म मात्रै होइन, मसँग अन्य डक्टर सर्जनहरू छन्। र आज क्यान्सर रोगले युक्त पहाड जुन चाहिँ छ उनीहरूको लागि चाहिँ मैले अनित थापा भाइलाई राखिदिएको छु।
जनताको पक्षबाट प्रश्नमा अब एउटा दुईवटा भयो, अब अन्तिम प्रश्न एउटा छ कि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले पनि भन्छ कि टिएमसीसँग गठबन्धन मात्रै हो। त्यसपछि तपाईँहरूको जुन एउटा गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमा छ, उहाँले पनि भन्छ गठबन्धन मात्रै हो। तर जनसभामा एक अर्कामाथि कटाक्ष साथै वाक युद्ध चाहिँ किन त त्यसो भए?
हेर्नुहोस्, एउटा राजनैतिक गठबन्धन हुन्छ, एउटा चुनावी गठबन्धन हुन्छ हेर्नुहोस्, अनि एउटा कूटनीतिक गठबन्धन हुन्छ है। अब विमल गुरुङज्यूहरूको गठबन्धन यो तिनवटामै भएको छ कि के छ त्यो त अघि नै मैले तपाईँलाई भनिहालेँ। अनि मेरो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको अल इन्डिया तृणमूल कङ्ग्रेससँग चाहिँ मेरो राजनैतिक गठबन्धन चाहिँ होइन, चुनावी गठबन्धन हो अनि कूटनैतिक गठबन्धन हो।
चुनावी गठबन्धन।
अनि यहाँ पार्टीलाई फेरि सरकारसँग मुचाउनु हुँदैन। आज पश्चिम बङ्गाल सरकार एउटा हो, जिटिए अर्को हो, तर पश्चिम बङ्गाल सरकारमा पनि अल इन्डिया तृणमूल कङ्ग्रेसका रुलिङ पार्टी उहाँहरू भएकोले गर्दाखेरि पार्टीमा एउटा त्यही व्यक्ति गएर भोलि मन्त्रालयमा बस्दाखेरि उहाँ मन्त्रीको हैसियतले बसेको हुन्छ। आज मुख्यमन्त्री पनि मुख्यमन्त्रीको हैसियतले बसिरहेको छ। त्यसले गर्दाखेरि त्यो सम्बन्ध पनि छ, एउटा प्रशासनिक सम्बन्ध जिटिए र नबन्नाको समुद्र सम्बन्ध छ। अनि पार्टीगत हैसियतले हो भने मैले भनिहालेँ, राजनैतिक सम्बन्ध, चुनावी के अरे राजनैतिक गठबन्धन, चुनावी गठबन्धन र कूटनैतिक गठबन्धन भनिन्छ। हामी विनय खेमाले चाहिँ राजनैतिक गठबन्धन चाहिँ अल इन्डिया तृणमूल कङ्ग्रेससँग गरेको होइन, हामीले चाहिँ चुनावी गठबन्धन गरेको अनि कूटनैतिक गठबन्धन छ। यो राजनीति भएको छैन। राजनीति भयो भने चाहिँ हामी अल इन अल कम्पल्सनमा पर्छौँ, अल इन अल कम्पल्सनमा पर्छौँ, तिनवटाले बाँधिन्छ, हामी दुईवटा मात्रै हौँ। त्यसले गर्दा आज तपाईँको माध्यमबाट भन्न चाहन्छु, जसले पनि प्रश्न गरे राम्रो प्रश्न गरे, र आज पनि तपाईँलाई फेरि पनि म भन्न चाहन्छु, अल इन्डिया तृणमूल कङ्ग्रेससितको विनय खेमाको गठबन्धन एलायन्स त्यो चाहिँ डिप्लोमेटिक एलायन्स हो अनि इलेक्टोरल एलायन्स हो, पोलिटिकल एलायन्स होइन।
दाजु, तपाईँले पनि व्यस्त समय माझमा पनि हामीलाई एउटा अन्तर्वार्ताको अनुमति दिनुभयो। तपाईँको उत्तरोत्तर प्रगति साथै स्वास्थ्यको दीर्घायुको कामना गर्दै फेरि पनि धन्यवाद दाजु।